बालघातिनी थियो। कंसको आज्ञाले एक दिन त त्यसले आफ्ना स्तनमा हलहल विष लगाई, विष धारण गरी। त्यो लक्ष्मी जस्तै सुन्दरी बनेछ अरे क्या, अति सुन्दरी बनेर कपाल बनाई पार्लरमा गएर जसरी बनाउनु पर्ने त्यसरी बनाइछ त्यसले। आफ्ना इच्छाले रूप बनाउन सक्ने अलि थिए। अनि दिव्य माला पहिरी, सानो पातलो कम्मर, उच्च वक्षस्थल, मनोहरन्तीम वनिताम व्रजौकसाम। ब्रजवासीहरूले देख्दाखेरि सबैको मनलाई तान्ने वाली भएछ। त्यति राम्री बनी अरे क्या, सबैले उसलाई हेर्नुपर्ने, हेर्न मन लाग्यो। आँखा त्यस्तै बनाएकी छ, मुख त्यस्तै सुन्दर छ। फेरि बोलीमा चाहिँ के राखी भने अर्थभन्दा पत्याउँदैन, भगवानको नाम कृष्ण कन्हैया कृष्ण कन्हैया बाल मुकुन्द कृष्ण कन्हैया, यसो भन्दै गयो।
ए त्यसो भन्थे।
कन्हैयाको जय होस्, कन्हैयाको जय होस्, बाल मुकुन्द प्रभुको जय होस्। त्यो भित्रदेखि नै भगवानमा मन लगाएर गएकी हुनाले
हो, मोक्ष भयो।
भगवानले विचार गर्नुभयो, यसलाई मैले मोक्ष दिनुपर्छ, किन मेरा सामने आएकी छ, नाम मेरो लेखी छ, त्यो राक्षसी भए पनि के भयो त अब। अन्ते नारायण स्मृति, कति राम्रो प्रमाण छ, नबजाउनु न प्लास्टिक। अनि त्यहाँबाट पुगी गोकुलमा सबै गोपीहरूले देखे, आहा लक्ष्मी पो आउनुभयो होइन त, भगवान पहिले आउनुभयो, आज लक्ष्मी आउनुभयो, हामी कति भाग्यमानी जाउँ। बाटादेखि तुल कपडा बिछ्याए अरे गोपीहरूले, दुईतिर लाइन लगाए, बिचमा पुतना हिँडाए, गोविन्द गोपाला गोविन्द गोपाला। पुतना बोलेकी छ पहिले, अरू बोलेका छन् पछि। एकदम कीर्तनको धुन आनन्द मग्न पो भयो। आहा, भगवानको नामभन्दा ठुलो संसारमा केही पनि छैन। भगवानको नामले ठुला ठुला पाप पनि सबै विध्वंस पारिदिन्छ अरे, भगवानको नाम त्यस्तो। त्यही हुनाले हुँदा हुँदै अब कहाँ लैजाउँ, कहाँ राखौँ? एउटै गोपीले भने जहाँ कन्हैया ती पुर्याउनु पर्छ। लक्ष्मीजी हुनु हो नि, कन्हैया प्रतीक्षा गर्नुभएको छ, यो कन्हैयाबाट कति बेला पुग्ने भनेर भनेकी छ, लैजाउँ। कन्हैया भएको ठाउँमा पुर्याए, छट्ट भित्र पुतना छोडिदिएर अरू बाहिर निक्ले। अब त मेरो स्वार्थ साधन भयो, अब कंसको आज्ञालाई मैले पुरा गर्न पाउने भएँ। जुरुक्क उठाई पुतनाले भगवानलाई आफ्नो काखमा राखी, चराचरको गुरु भगवानले आँखा बन्द गर्नुभयो तुरुन्तै। ध्यान दिनु है, कतैको मन नबोल्नु। तुरुन्त आँखा बन्द गर्नुभयो। आँखा बन्द किन गर्नुभयो? आहा, यो प्रातःकालको समय छ, बिहान 7 बजेको समय छ, ब्रह्म मुहुर्तको आसपास छ। भगवान आँखा बन्द गर्नुभयो। मैले पहिले राम अवतार, यता मन लाउनु न कथा सुन्नु, मैले पहिले राम अवतारमा सबभन्दा पहिले मैले नारी जाति स्त्री जातिकै वध गर्नु परेको थियो। टाटका आई नि, टाटकालाई मैले मारेको थिएँ स्त्री जातिलाई।
हो त।
अहिले कृष्ण अवतारमा पनि मैले सबभन्दा पहिले यो पुतना, यो राक्षसी मार्नु पर्यो भनेर, स्त्री मार्नु पर्यो भनेर भगवानलाई खिन्न आएर आँखा बन्द गर्नुभयो। दोस्रो प्रसङ्ग, प्रातःकालमा उठेर अमङ्गल चिजको दर्शन नगर्नु, ब्राह्मणको दर्शन, गौको दर्शन, सौभाग्यवती नारीको दर्शन, कन्याको दर्शन, गङ्गाको दर्शन, भगवानका दिव्य विग्रहहरूको दर्शन गर्नु, अमङ्गल चिजको दर्शन नगर्नु। बिहान बिहान सबभन्दा पहिले मैले यो राक्षसी पुतनाको दर्शन गर्नु पर्यो भनेर भगवानले आँखा बन्द गर्नुभयो। जय गोविन्द। तेस्रो प्रसङ्ग, तेस्रो प्रसङ्ग, भगवानले आँखा बन्द गर्नुभयो। त्यति बेला हे भोलेनाथ, तपाईलाई त विषपान गर्ने अभ्यास छ, यो राक्षसी नारीले स्तनमा हलाहल विष लगाएर आएकी छ मलाई खुवाउनको लागि, मलाई विषपान गर्ने अभ्यास छैन। शिवजीले अभ्यास के गरी थियो त? समुद्र मन्थन गर्दा समुद्र मन्थनको विष भगवान शङ्करले पान गरेर त्यो विष लगाएर घाँटीमा राख्नु भएको थियो, उहाँको नाम बनेको थियो नीलकण्ठ। त्यही हुनाले तपाईँलाई अलिक अभ्यास छ, तपाईँ विषपान गर्नु है, म यसको स्तनपान गर्छु। ध्यान गर्नुभयो, थपक्क लगी स्तनमा लगाइदिइहाल्यो। बालकको काम आमाले लगाइदिएपछि पान गर्नुपर्छ। ओहो, जब मुखमा लगाइदिए भगवानले दुई हातले पुतनाको स्तन पक्रेर अब लाग्नुभयो तान्न, दुध पिउन लाग्नुभयो, तान्ना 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 पुतनाको मुटु कलेजो प्राण भगवानले सबै खिच्नुभयो। अब डराइ, अरे बालक छोड्दे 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 भन्छ। सा मुञ्च मुञ्चालमिति प्रवासिनी निष्पिड्यमाना खेल वर्म मर्मणि विवृत्त नेत्रे चढौ भुजौ मुहो प्रसिन्नम गात्राक्षिपति रुरोदह। अरे बालक छोड्दै भन्छ। भगवानले भन्नुभयो माता आमा भन्नुहुन्छ। उसले दुध खुवाइन्, आमा बनेर खुवाइ। माताजी, मेरी माताजीले मलाई केवल स्तनपान गर्न सिकाउनु भयो, दुध खान सिकाउनु भयो, मलाई छोड्न सिकाउनु भएन, छोड्न सिकाउनु भएन। आमाले छोड भन्दैन, अगाएपछि बालक आफै नै छोडिदिन्छ। एक अर्को कुरो भगवान भन्नुहुन्छ म हमेसी कसैलाई समाउँदिनँ। सुन्नु है भगवानको वाणी, म हमेसी कसैलाई समाउँदिनँ, जसलाई समाउँछु त्यसलाई म छोड्दै छोड्दैन अरे। भक्तवत्सल भगवान, भगवानले हमेसी समाउनुहुन्न, समाएपछि छोड्नुहुन्न। कहीँ लगेर त छोड्नुहुन्छ होला नि भन्छ पुतना, म उहीँ पुर्याएर छोड्छु एकैचोटि। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जुन लोकमा जीवात्मा गएर कहिले पनि फर्केर आउँदैन, म त्यही लोकमा पुर्याएर मात्रै छोड्छु, यो संसारमा छोड्दिनँ। अब उसको बोल्ने शक्ति कम भइगयो। विवृत्त नेत्रे, आँखा बाहिर निक्लिन आँटिहाले, काम नलागी अब लड्ने भई। यो लड्यो भने त गोकुल जम्मै ढाकिन्छ, गोकुल सबै पुरिन्छ। 6 कोसकी चौडाइ उचाइ, जति 6 कोस चौडाइ 6 कोस उचाइ, त्यस्तै पो थियो त, डर लाग्ने। अनि भएन जङ्गलतिर लानु पर्यो। भगवान्ले त्यसलाई धकेल्दै त्यो कुदेकी छ, भगवान कुद्नु भएको छ, स्तन समाएर भगवान झुन्डिनु भएको छ। देवताले के देखे अरे भने दिव्य आँपको रुखमा फलेको पाकेको फल हावाले हल्लाए जस्तो भगवान हुनुहुन्छ। ऊ कुदेकी छ, भगवान यसरी स्तनमा हल्लिनु भएको छ। आहा, कति राम्रो दृश्य। लगेर घोप्टो पार्नु भएन, फेरि मलाई अप्ठ्यारो होला, उत्तानो पारेर लडाइदिनु पर्यो भनेर त्यसलाई उत्तानोपट्टि यता उत्तानो पर्ने गरेर डङ्ग भगवान्ले धकेल दिनुभयो। लडी 6 कोस ढाकी, 6 कोस, 6 कोसभित्रका वृक्षहरू जति थिए सबै चुर चुर चन्दन जस्ता भएर पिसिए। त्यसको बलले, त्यसको तेजले लडी पुतना। सब देवता चकित भए, सबले देखेका छन्, हे प्रभु हजुरको जय होस्, हजुरको जय होस्। अब यता भगवान उता उसका छातीमा खेल्न लाग्नुभयो। क्रीडन्तम अकुतो भयो। भगवानले के को भयो? भगवानसँग भय छैन, भगवानसँग रोग छैन, भगवानसँग शोक छैन, भगवानसँग दरिद्रता छैन, निर्भय। संसारमा सबैको भय, पतिदेखि पत्नीलाई भय छ, पत्नीबाट पतिलाई भय छ, छोरोबाट बाबुलाई भय छ, बाबुबाट छोरोलाई भय छ। घरका
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।